नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। यहाँ अनिताजीले प्रश्न गर्नुभएको रहेछ, आइरनको कमी भएको नभएको कसरी थाहा पाउने भनेर प्रश्न राख्नुभएको रहेछ। धन्यवाद अनिताजी। आइरनको कमी भयो भने बच्चाहरूलाई त सुरुमा हामीले हेर्दाखेरि नै है, हेर्दाखेरि पहेँलोपना बढे जस्तो र फुस्रो खालको है त, भनेको चाहिँ छाला हेर्दाखेरि चाहिँ पिङ्क कलर जुन देखिनुपर्ने हुन्छ नर्मल्ली हेर्दाखेरि, त्यो परिवर्तन हुँदै हुँदै सेतोपना बढ्दै जाने, बच्चा अलि फुस्रो सेतो देखिँदै गएको हुनसक्छ पहिलेको भन्दा। अनि अर्को चाहिँ अरू बेला भन्दा पनि जाँगर नहुने है त, थकाइ एकदमै बढी थकाइ लाग्ने, बच्चाहरू चाहिँ खेल खेल्दाखेरि अथवा सानो बच्चाहरू दुध चुस्दाखेरि त्यसरी चाहिँ अलि छिटो थाक्ने हुन्छ है त। अनि स्यास्या हुने, कतिपय बच्चाहरूलाई चाहिँ सास फेर्न कठिनाइ भए जस्तो गर्ने त्यो समस्या हुनसक्छ। अनि कति बच्चाहरूको चाहिँ जिब्रोमा घाउ, जिब्रोमा ओठमा चाहिँ घाउहरू आउने, मुखमा घाउहरू आउने हुनसक्छ। र कति बच्चाहरूको चाहिँ यस्तो नङहरू चाहिँ टोकिराख्ने बानी पनि हुनसक्छ। त्यो बाहेक अन्य व्यवहारिक परिवर्तनहरू जस्तो कि बच्चाले पहिला राम्रोसँग पढिराखेको थियो, अहिले चाहिँ पढाइमा ध्यान केन्द्रित गर्न एकदमै गाह्रो मानेको छ बच्चा होइन। अनि त्यस पछाडि उसको वृद्धि र विकास पनि जसरी हुनुपर्ने हो, जुन अनुपातमा पहिलाको भन्दा पहिला जसरी भइराखेको थियो त्यसरी भइराखेको छैन, बच्चा बढेको छैन होइन। अनि त्यस पछाडि उसको तौल मात्रै नभएर उसको चाहिँ नि अरू विकासक्रमहरू जति पनि हुन्छ, जस्तो हिँडाइ, उठ्न सक्ने, दौडिन सक्ने क्षमतामा ह्रास आउन सक्छ, बोल्न सक्ने र अरूसँगको इन्ट्रेक्सन भन्नाले कम्युनिकेसन मा पनि केही ह्रास आउन सक्छ। अब यी समग्रमा यस्ता लक्षणहरू चाहिँ आइरनको कमी भयो भने देखिन सक्छ है त।